हजुर।
नमस्ते नमस्ते।
अनि हजुरको शुभ नाम,
मेरो नाम चाहिँ गङ्गाबहादुर गुरुङ हो।
थर
थर चाहिँ गङ्गाबहादुर टु क्याब्रे।
अनि तपाईँको घर?
मेरो चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1, टोल चाहिँ प्रेन्चु टोलको।
ए, अनि यहाँ चाहिँ हाम्रो यो लमजुङमा टु घेब्रीहरूमा यो 12 घेब्री र 27 घेब्री भन्ने यहाँ रहेछ।
हजुर,
यसको चाहिँ आधार चाहिँ के होला?
आधार चाहिँ के, अब हामी उत्तरबाट आउने क्रममा हाम्रो चाहिँ पुर्खौलीहरू भनौँ न, कसैको भनाइ छ मुस्ताङको 12 गाउँबाट आएर चाहिँ 12 ख्याप्रे भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर
कोहीले भन्छ फेरि पहिले हामी 12 घर थियो र 12 ख्याप्रे भनेको छ, त्यसको चाहिँ लिखित रूपमा चाहिँ छैन, कुनै आधार चाहिँ छैन होइन।
कुनै आधार छैन। हजुर।
तर चाहिँ हामी चाहिँ यसरी चाहिँ अहिले हालसम्म चाहिँ 12 टु ख्याप्रे भन्ने नामकरणमा चाहिँ यो घनपोखरा डाँडामा चाहिँ हामी हाम्रो करिब करिब के अरे 50-60 घर चाहिँ हाम्रो चाहिँ भाइकाला घर चाहिँ यसलाई आधार लिएर चाहिँ रहेको छ।
अनि तपाईँहरू चाहिँ अब टु घेब्री त अब बोनवादी हो होइन?
हजुर, बोन भएको
अनि यहाँ कता चाहिँ सुनिएछ अब लमजुङ घनपोखराको 12 घेब्रीहरू यता उत्तरतिर चाहिँ कता नार लुप्रा कतामा चाहिँ गएर एउटा गुम्बामा गएर तपाईँले खेगी पनि हुनुहुन्छ, त्यहाँ गएर चाहिँ दीक्षित भएर तपाईँहरू लामाबाट दीक्षित भएर आएको भन्ने कुरा चाहिँ कतिको सत्य कुरा हो?
यो यस्तो हो। अब हाम्रो जुन यो भनौँ अहिले घनपोखराको जुन सिनियर गुरु चाहिँ त्यहाँ चाहिँ एउटा कसम जस्तै नै भनौँ न, उहाँको बोन गुम्बामा गएर चाहिँ हामी चाहिँ खास गरेर हामी चाहिँ यो बोनकै परिवार भनेर चाहिँ लिखित रूपमा छैन, हाम्रो जो पुर्खौलीदेखि चाहिँ त्यसलाई आधार मानेर हामी गइरहेको हुन्छ होइन।
हजुर हजुर।
जुन उहाँ जुन हाम्रो सिनियर जुन कसम खाएर आउनुहुन्छ, दीक्षित भएर आउनुहुन्छ, उहाँको शेषपछि यहाँको सिनियर गुरु चाहिँ फेरि हाम्रो यो जाने क्रम चाहिँ निरन्तर नै छ, निरन्तरता नै छ।
अनि त्यो चाहिँ गुम्बा हो कि कोइबु हो कि चाहिँ के हो नि?
त्यो खोइम्पो जस्तै हो हेर्दा त, अब बनावटी त गुम्बा र ऊ एकै एकै जस्तो छ, तर त्यो भित्रको मूर्तिहरूमा केही फरक छ। त्यहाँको त्यो सामग्रीहरू हुन्छ नि होइन, सामग्रीहरूमा चाहिँ यो हाम्रो घ्याब्रेहरूले चलाउने पुरानो पुरानो सामग्रीहरू पनि हामीले त्यहाँ भेटियो होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ लामाको गुम्बामा त अब आफू पनि त्यति प्रवेश गरेर त्यति उ गरेको छैन, तर चाहिँ अलिकति चाहिँ फरक पनि छ त्यो।
अनि त्यो त्यहाँ चाहिँ अब तपाईँ त्यो गुम्बामा चाहिँ हो भने तपाईँहरू गुम्बामा चाहिँ जानुभएको हो भने त त्यहाँको चाहिँ त्यो गुम्बामा त अब लामाहरूले तिब्बतन भाषामा तिब्बतन लिपिमा तपाईँहरूले चाहिँ ज्ञान दिनुभयो होला। के छ तपाईँहरूको तिब्बतन भाषामा छ कि गुरुङ भाषामा छ तपाईँको ज्ञान?
ए भन्नाले त्यहाँको त उनीहरू त लामाहरूको जस्तै तिब्बतियन लामाहरूको जस्तो किताब नै उनीहरूको लिपि नै छुट्टै छ होइन। तर चाहिँ हामी चाहिँ धेरै पहिले नै यहाँ तल झरिसकेकोले हामीसँग त्यस्तो लिपिहरू चाहिँ छैन होइन।
हजुर।
जुन पढ्ने शास्त्र चाहिँ मौखार नै हुन्थ्यो, तर अहिले चाहिँ अहिलेको उसमा चाहिँ मौखार चाहिँ अलिक पुरानोहरूलाई छ, कहिले चाहिँ यो देवनागरीमा चाहिँ लेखेर चाहिँ हस्तलिपि गरेर त्यसरी चाहिँ त्यो पढ्नु
ए, तपाईँको चाहिँ यो पुरानो चाहिँ हाम्रो खेगीहरूले लेखेको चाहिँ किताब तपाईँहरूसँग छ, कुन लिपिमा लेखेको छ त्यो?
छैन। त्यो लिपि चाहिँ हामीसँग छैन अहिले,
भनेपछि चाहिँ यहाँको चाहिँ घनपोखराको चाहिँ 12 केप्रीहरूले पढ्ने चाहिँ पेछे त्यो उताको तिब्बतन चाहिँ लिपिमा चाहिँ लेखेको छ छैन होइन?
छैन, हामीसँग त्यस्तो छैन।
भनेपछि चाहिँ त्यो लिपिमा उता तिब्बतन लिपिमा छैन भनेपछि तपाईँले अहिले चाहिँ पहिला चाहिँ मौखिक थियो सबै होइन?
मौखिक थियो, पुरा मौखिक नै हो,
हाम्रो चाहिँ बोनवादी चाहिँ खेगीहरूको चाहिँ सबै पेछा त चाहिँ सब मौखिक नै चाहिँ हो। तर अहिलेको चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अलिअलि लिपिबद्ध गर्दाखेरि चाहिँ त्यो देवनागरीमा लेख्नु भएको छ कसो?
मौखिक नै हो। हजुर, देवनागरी त्यो त्यसो भयो। पहिले त पुरा मौखार नै गुरु जुन यो पुरोहित कायम गर्नुहुन्थ्यो सबैको मौखार नै हुन्थ्यो।
हजुर
सायद त्यो बेलामा चाहिँ लेखापढी नभएकोहरू पनि थियो होइन, त्यो भएर चाहिँ प्रायः जसो मौखार नै हुन्थ्यो।
हजुर।
अहिले चाहिँ के भयो भने त्यो अहिलेको भनौँ न अहिलेको बच्चाहरूले चाहिँ अलिअलि लेखापढी पनि भएको र धेरै जसो चाहिँ विदेशतिर नै जाने भएकोले अलिक लोप हुनु लाग्छ कि भनेर चाहिँ सायद घनपोखरा डाँडोमा चाहिँ अलिकति लिखित रूपमा रह्यो भने हाम्रो यो संस्कारको चाहिँ
हो।
संरक्षण हुन्छ भनेर त्यो कुरामा चाहिँ देवनागरीमा लिपि त हामीसँग छैन, देवनागरीमा भए पनि यसलाई चाहिँ हामीले चाहिँ उतारेर गर्नुपर्छ कि भनेर मैले चाहिँ अलिकति अगाडि कदम चालेको म नै हो।
ए हजुर। ए
त्यही भएर चाहिँ देवनागरीमा चाहिँ हाम्रो त्यो खेगियरको चाहिँ त्यसमा उतारेर चाहिँ हामीले चाहिँ अहिलेको नयाँ पिँढीहरूले चाहिँ त्यसमा हेरेर नै पढ्ने गरिरहेको छ। मौका आउनेहरू पनि हुनुहुन्छ।
अनि अहिले गुरुङ समुदायभित्र गुरुङ जस्तै तमु युला छोजदिभित्र चाहिँ अहिले गुरुङहरूको लिपि भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनले अनि युनिकोडले चाहिँ एउटा गुरुङहरूको लिपि भनेर खेमा लिपि भनेर चाहिँ ल्याएको छ। यो कुरा तपाईँहरूले सुन्नु भएको छ?
मैले चाहिँ एकजना लमजुङकै हो, खेमजङ सरले लेख्नुभएको एउटा पुस्तक पढेको थिएँ मैले होइन।
त्यो त उहाँले त उमे लिपि भन्नुभयो होला।
यो त्यो उमा लिपि कि खेमा लिपि कि मलाई चाहिँ त्यति ख्याल भएन, एउटा लिपिको नाम चाहिँ उहाँले चाहिँ दिनुभएको छ होइन।
उमे लिपि त्यो चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको चाहिँ के हो भने चाहिँ त्यो तिब्बतन चाहिँ लिपि हो होइन।
हजुर,
के अरे उसको घनपोखराको 12 घेप्रीहरूले चाहिँ उहाँ लामासँग दीक्षित हुँदाखेरि चाहिँ त्यो उमे लिपिमा चाहिँ पढेर आएको भन्ने चाहिँ खालको चाहिँ कुरा चाहिँ उहाँले गर्नुभएको थियो। के त्यो कुरा सत्य हो?
त्यो कुरा खै मलाई त्यति विश्वास चाहिँ लाग्दैन सर होइन। त्यो कुरोमा त अब हामीले जानेको त अब त्यही हो, मौखर पढिन्थ्यो, लिपि हुन्छ भनेर चाहिँ मैले त्यति सुनिएन होइन।
हजुर।
जुन जुन हुन्थ्यो त्यो मौखरै हुन्थ्यो। अहिले लोप हुन लाएर लिपि नभए पनि हाम्रो लिपि त अब सुरु स्टेजदेखि नै सिक्नै पर्यो होइन, त्यो अलिकति गाह्रो नै हुन्छ।
हो हो।
त्यही भएर मैले चाहिँ देवनागरीमै हाम्रो चाहिँ यो पेलाई चाहिँ अलिकति संरक्षण गर्नु खोजेको हो।
अब अन्तिममा तपाईँलाई दाजु, तपाईँले मलाई एउटा कुरा भनिदिनुहोस् कि अहिले चाहिँ यो 12 घेब्री र 27 घेब्री बिचमा भेदभाव अथवा ठुलो सानो भन्ने त्यस्तो कुनै कुरा छ यहाँ?
होइन, त्यस्तो भेदभाव त छैन, त्यस्तो भेदभाव चाहिँ हामी कुनैमा छैन।
हजुर।
अब सतेश टु घ्याप्रेले पनि यो मृत संस्कार अर्को संस्कारमा चाहिँ उहाँहरूले पनि आफ्नो लाइनमा गर्नुहुन्छ होइन। हामी बाटुले पनि आफ्नो लाइनमा चाहिँ गरिन्छ। जस फरक अलिकति के छ भने उहाँले चाहिँ काटमार गर्नुहुन्छ, हामी काटमार नगरिकन चाहिँ गर्छौँ। त्यो चाहिँ
ए तपाईँहरूले चाहिँ संस्कार त काटमार गर्नुहुन्न?
काटमार गर्दैन
जस्तै अब अहिले चाहिँ त पेलुसँगले त चाहिँ काटमार नगरी चाहिँ मृत्यु संस्कार हुँदैन भन्ने चाहिँ कुरा चाहिँ आएको छ नि त।
त्यो कुरो पनि आएको हो। तर चाहिँ हाम्रो पहिले पुर्खौलीदेखि नै जुन हामी लुप्रोमा जाँदाखेरि त्यो त्यहाँको गुरुले चाहिँ हाम्रो यो वन संस्कारले चाहिँ काटमार चाहिँ नगर्नु है, पहिले पहिले चाहिँ गर्नुहुन्थ्यो अरे। तर चाहिँ जुन त्यहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा आदेश दिनुहुन्छ हाम्रो यो वन संस्कारमा चाहिँ हामीले चाहिँ काटमार नगर्ने, त्यो कुरालाई यहाँ ल्याएर चाहिँ कार्यान्वयनमा नगर्नु भयो रहेछ।
ए अँ।
एकजना उमल टु घ्याब्रे भन्ने चाहिँ अलिकति बुझ्ने नै, लेखापढी त नभएको, यसो अलिकति मान्छे ह्यान्डलिङ गर्न सक्ने, जुन उहाँको पालोमा गएपछि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ यहाँ ल्याएर चाहिँ प्रचार गर्नुभयो, कार्यान्वयन गर्नुभयो क्या।
ए
त्यहाँदेखि चाहिँ हामीले चाहिँ काटमार गर्दैनौँ।
हजुर। भनेपछि चाहिँ त्यसो भए चाहिँ एउटा मान्छेले भनेको मैले सुनेको थिएँ, अब 12 घेप्रीले चाहिँ पछि चाहिँ अनिवार्य हाल्छ अरे, 27 घेप्रीले चाहिँ पछि चाहिँ हाल्दैन अरे भन्ने चाहिँ कुरा के कुरा हो यो?
खै त्यो त अब सदस्य घ्याब्रेले 25 हाल्छ यसलाई, म त्यो मलाई पनि अलि थाहा छैन। हामी 12 घ्याब्रे त फेरि 25 र घ्याब्रे चाहिँ सँगसँगै हो। धेरै पाठ चाहिँ के अरे घ्याब्रेको हुन्छ काम चाहिँ होइन। हाम्रो बिचमा चाहिँ मलाहरू गर्ने चाहिँ पछि पनि हामी साथै हो सर, हामी सिङ्गल चाहिँ गर्दैन सर।
हजुर। ए सिङ्गल चाहिँ गर्नुहुन्न होइन कुनै?
हजुर गर्दैन।
म अन्तिम अब त्यसो भए चाहिँ हाम्रो चाहिँ यो हाम्रो टु घेप्रीहरूमा त अब टु क्ल्हेप्री एकै हो भन्ने चाहिँ खालको चाहिँ कुरा चाहिँ उठिरहँदाखेरि लमजुङको चाहिँ घनपोखरामा चाहिँ यो 12-27को कुरा आउँथ्यो, हामी सबै घेप्रीहरू चाहिँ एक हौँ, एकै हुनुपर्छ भन्ने चाहिँ खालको कुरा चाहिँ तपाईँले कसरी भन्नुहुन्छ?
त्यो कुरो त सही हो, ठिकै हो सर। तर चाहिँ पहिले पहिले यो तमु युला टु ख्याब्रे के के भन्ने एउटा संस्था छ नि, यो के अरे अधिराज्यमै दर्ता भएको संस्था थियो अरे होइन।
छ छ छ छ छ। अँ ह
त्यसमा पनि म नि एक दुईचोटि चाहिँ मिटिङमा हिँडेको हो। फेरि
ए हो।
तर चाहिँ काट्नै पर्छ, छ्या एउटै हुनुपर्छ भन्ने कुराहरू भएपछि फेरि हाम्रो पुर्खौलीले चाहिँ नकाट्ने, त्यही भएर चाहिँ त्यो कुरोमा अलिकति नमिले चाहिँ मैले त्यो संस्थामा हिँड्न पनि अलिकति सकेन क्या, कुरा अलिकति बाजियो सर त्यसमा होइन।
हो हो हो। अनि हाम्रो टु क्ल्हेप्रीहरू त एउटै हुनु हो। त्यो टु क्ल्हेप्रीको चाहिँ सुरुमा चाहिँ विधान लेखेको मान्छे मै हो होइन।
हजुर हजुर
सुरुमा चितवनमा चाहिँ गठन गर्दाखेरि चाहिँ माफै थिएँ त्यतिखेर होइन।
ए हजुर
पछि म मेरो स्कुलको कारणले गर्दा म चाहिँ त्यहाँ लगातार हिँड्न चाहिँ पाएन।
हजुर हजुर
यहीँ घनपोखरामा एकचोटि चाहिँ हाम्रो मिटिङ पनि थियो त्यतिखेर, त्यहाँखेर आउन चाहिँ पाएन।
यो घले गाउँमा थियो।
तपाईँले चाहिँ अब टु क्ल्हेप्री बिचमा चाहिँ एकरूपता हुनुपर्छ भनेर भन्ने कुरालाई चाहिँ अहिले चाहिँ यताउता चाहिँ भए तापनि चाहिँ एउटै हुनुपर्छ, हामी टु क्ल्हेप्री एक हो भन्ने बारेमा तपाईँ चाहिँ अलि चाहिँ हिँडिरहनुपर्छ भन्ने चाहिँ कुरा मैले यहाँलाई आग्रह गर्न चाहेँ।
हजुर सर। त्यो फेरि यो त्यो काटमार गर्ने र नगर्नेमा अलिकति कुरा बाजियो फेरि, त्यही भएर चाहिँ त्यसमा चाहिँ नभएर त्यो कुरामा नमिलेर म चाहिँ नहिँडेको सर है।
हजुर।
हाम्रो ग्रुप भनौँ न, म भन्नाले हाम्रो ग्रुप चाहिँ त्यसरी नहिँडेको। सायद बुढाहरू हुनुहुन्थ्यो, कोही हिँड्नु नै हिँड्नु भनेको जितबहादुर काका र म चाहिँ एक दुईचोटि चाहिँ यो भेलामा चाहिँ कहिले चाहिँ रोटेसनमा हुन्थ्यो नि त, कहिले चितवनमा, कहिले काउसतीमा, कहिले पोखरामा, कहिले लमजुङमा त यहाँ घले गाउँमै भएको थियो सर है, त्यसरी आएको थियो।
ए अँ
त्यही भएर
हुन्छ ल, तपाईँले चाहिँ समय दिनुभयो। तपाईँ मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, खेगी क्ल्हेप्री पनि हुनुहुन्छ। अब तपाईँले चाहिँ भन्न मन लागेको कुरा के छ भने ल भन्नुहोस् त अन्तिममा।
खै भन्नु मन लागेको कुरा त के, अब तपाईँले प्रश्न गरिहाल्नुभयो, प्रश्नको उत्तर मिले पनि नमिले पनि मैले दिएँ सर होइन। तपाईँको चित्तमा के भयो, मेरो मनले आन्तरिक रूपले चाहिँ सोधेको कुरा चाहिँ मैले भनिदिइसकेँ सर होइन।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
ल हवस् त, ल हवस् ल।
नमस्कार नमस्कार।